प्राकृतिक दृष्टिकोणले हुम्ला जति नै सुन्दर छ, शिक्षा तथा सचेतनाको कमी, भौगोलिक कठिनाई, स्वास्थ्य संस्थामा पर्याप्त औषधिको उपलब्धता नहुनाले यहाँका बासिन्दाले ज्यान गुमाउनु पर्ने अवस्था रहेको छ। यसबाट जोगिनको लागि पूर्ण व्यक्तिगत तथा सामाजिक सरसफाईको आवश्यक रहेको हुन्छ। त्यसैले त अहिले नेपाल सरकारले सरसफाईको लागि सरसफाई रणनीतिको साथमा अगाडि बढेको छ। सोही अनुरूप सन् 2017 सम्म नेपाललाई नै खुला दिशा मुक्त क्षेत्र बनाउने लक्ष्यको साथमा नेपाल सरकार अगाडि बढेको छ। 2066 चैत्र 17 गते क्षेत्रीय खानेपानी सरसफाई अनुगमन तथा सुपरिवेक्षण कार्यालय मध्यपश्चिमको आयोजनामा भएको मन्त्री स्तरीय 15 बुँदे सुर्खेत घोषणापत्रको लागू गर्न 2067 असार 2 र 3 गते नेपालगञ्जमा भएको सरकारवाला निकायको गोष्ठीले यसलाई अझ जोडबल दिएको थियो।
एउटा टोली उत्तरतर्फ गएको छ, उत्तरतर्फ नामखा मुचु त्यहाँतिर गएको छ। एउटा टोली हामीहरू यहाँ आएका छौँ, एउटा सिमकोट र यो बरगाउँ यतातिर गएको छ।
सरसफाईको कार्य पद्धतिलाई एकरूपता ल्याउँ, झाडा पखालालाई इतिहासमा सीमित गरौँ भन्ने मूल नारा सहित सरसफाईको अभियान अघि बढेको थियो। विक्रम सम्वत 2068 भन्दा पहिला हुम्लामा शौचालयको महत्व र यसको सान्दर्भिकता अनि प्रयोगमा कुनै जनचेतना रहेको थिएन। परम्परागत बस्ती, परनिर्भरतावादी सोच, सरसफाई सामग्रीको उपलब्धता नहुनु र चर्पी निर्माण गर्नु भनेको योजनाको रूपमा बुझ्नुले सरसफाई अनि खुला दिशा मुक्त गराउन नसक्नुको कारक तत्त्व मानिएको थियो। हुम्लालाई पनि सन् 2017 सम्म खुला दिशा मुक्त क्षेत्र घोषणाको लागि विभिन्न कार्यक्रम जिल्लाभरि आयोजना भए। हुम्लामा भने 2067 असार 25 गते सिमकोट घोषणापत्र जारी भयो। हुम्लालाई खुला दिशा मुक्त गर्नको लागि भने 2067 असार 25 गते सिमकोट घोषणापत्र जारी भएको थियो। जिल्लामा खानेपानी तथा सरसफाई सब डिभिजन हुम्लाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2067-68मा आधारभूत खानेपानीमा 62% र सरसफाईमा 67% जनसङ्ख्याको पहुँचता रहेको थियो। 2068 सालमा नेपाल सरकारले सरसफाई गुरु योजना सार्वजनिक गरे पश्चात हुम्ला जिल्लालाई खुल्ला दिशा मुक्त बनाउन स्वच्छ पानी चर्फीयुक्त घर, सुरक्षित समाज हुम्लाको रहर मूल नाराको साथमा 2068 देखि 2073 सम्म सरसफाई रणनैतिक योजना तय भए बमोजिम विक्रम सम्वत 2068 मङ्सिर 17 गते ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको सहजीकरणमा साबिकको श्रीमस्ता गाविसबाट खुला दिशा मुक्त अभियान सुरुवात भएको थियो। जिल्लाका साबिकका 27 गाउँपालिका मध्ये श्रीनगर गाविसको 733 घरधुरीहरूमा शौचालय निर्माण तथा प्रयोग भई अन्तिममा खुल्ला दिशा मुक्त गाउँ विकास समिति घोषणा भएको थियो। सरसफाई रणनीतिक योजनाको निर्माणमा सबै सरकारवाला निकाय, राजनैतिक दल, नागरिक समाज, गाविस सचिवहरूको निरन्तर सहकार्य सहयोगलाई यसको सफलताको श्रेयको रूपमा लिन सकिन्छ। सरकारवाला निकाय, राजनैतिक दल, नागरिक समाज, गाउँ विकास समितिका सचिवले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु, योजना निर्माणमा दोहोरोपन नहुनु, सबै सरकारवाला निकाय प्रतिबद्ध हुनु पनि एक सफलताको कडी रहेको थियो। यति मात्र होइन, चर्पी प्रयोग गर्ने उपभोक्ताहरूले चर्पीको आवश्यकता अनुसारको महसुस गरी सरसफाई कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनु सफलताको मुख्य कारकको रूपमा पाइएको छ। हुम्ला जिल्ला 2074 साल मङ्सिर 18 गते तदनुसार 4 डिसेम्बर 2017 मा खुला दिशा मुक्त घोषणा भएको थियो। सिमीकोटमा आयोजना गरिएको विशाल सभाका अघिल्लो दिन जिल्लाका सरकारवाला निकायले घर आँगन सफा राख्नको लागि अनुरोध तथा बजार सरसफाई कार्यक्रम सञ्चालन भएको थियो। जिल्लाका विभिन्न समुदाय विशेष पहिरन सहितको झाँकी भएको सरसफाई र्याली सिमीकोटमा मानसरोवर बहुमुखी क्याम्पस प्राङ्गणमा पुगे पश्चात खुला दिशा मुक्त क्षेत्र घोषणाको कार्यक्रम सञ्चालन भएको थियो।
प्रज्वलन तथा क्षेत्रीय प्रशासक सुरेश प्रधानले झण्डोत्तोलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो।
पानी साथीहरूको घर सुरक्षित समाज हुम्लाको रहर, खुला दिशा मुक्त जिल्ला हुम्ला घोषणा समारोह मङ्सिर 18 2074 4 डिसेम्बर 2017 जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति आयोजक हुम्ला।
कार्यक्रम स्वागत मन्तव्य तथा स्वागत गीतबाट सुरु भएको थियो।
हुम्ला जिल्ला एउटा सभ्य जिम्मेवार नागरिक र सबैको तर्फबाट यस जिल्लालाई खुल्ला दिशामुक्त बनाउँदै राम्रो बनाउने क्रियाकलापमा सबैको अमूल्य योगदान रहनेछ भन्ने म आशावादी हुँदै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु र साथै यहाँ सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागतको लागि म धन्यवाद गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
स्वच्छ पानी, चर्पीयुक्त घर, सुरक्षित समाज हुम्लाको रहर, सामूहिक प्रतिबद्धता आज मिति।
पुरै जिल्लालाई खुला दिशा मुक्त गराउनको लागि अनि हुम्लाका 10,125 घरधुरीमा सबैको शौचालयको पहुँच पुर्याउन सानो चुनौती भने थिएन। घना बस्तीमा निस्कने ठोस तथा तरल फोहोरलाई उचित व्यवस्थापन, फोहोर विसर्जन गर्ने डम्पिङ क्षेत्रको व्यवस्था नहुनुले पनि थप समस्या सिर्जना गरेको भए तापनि खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्न सम्भव भई छाडेको छ। कार्यक्रममा प्रगति प्रतिवेदन प्रस्तुत गर्दै जिल्ला खानेपानी तथा स्वच्छता समितिका सदस्य सचिव ज्वालाराज शाही।
सन् 2017 सम्म सबै घरधुरीहरूमा सरसफाइका सुविधाहरू पुर्याई वास्तविक दृष्टिकोणबाट सम्बन्धित र सरसफाइयुक्त समुदायको परिकल्पना अनुसार हुम्ला जिल्लाले सरसफाई परियोजनाको महत्व अनुसार वास रणनीति पारित गरी सबै क्षेत्रको सहभागितामा वासका गतिविधिहरू सञ्चालन गरेको र फलस्वरूप सरसफाइको सूचकमध्ये एक घर एक चर्पी हासिल गरी जिल्लाका 27 गाविसका गाविसहरू खुला दिशा मुक्त भई जिल्लालाई नै खुला दिशा मुक्त घोषणा गर्ने अवस्थामा आइपुग्न हुम्ला जिल्ला सफल भएको छ। हुम्ला जिल्लाको सरसफाइ तथा स्वच्छता क्षेत्रको विकासकरणलाई यता कर्णाली स्थानीय विकास कार्यक्रम केएनजीबी संस्था तथा विक्रम सम्वत 2055 सालदेखि तत्कालीन जिल्ला विकास समितिले चर्पी निर्माणका आर्थिक प्राविधिक सहयोग गरी प्रवर्धनात्मक अभियानको सुरुवात भएको देखिन्छ। 2066 चैत्र 27 गते क्षेत्रीय खानेपानी तथा सरसफाइ अनुगमन तथा सुपरिवेक्षण खानले मध्यपश्चिमको आयोजना र स्थानीय विकास राज्य मन्त्रीको उपस्थिति तथा क्षेत्रीय प्रशासक, क्षेत्रीय अन्तर्गतका निर्देशनालयहरूका निर्देशकहरू, क्षेत्रीय अन्तर्गतका सबै जिल्लाका स्थानीय विकास अधिकारीज्यूहरू र खानेपानी तथा सरसफाइ सचिवहरू कार्यालय डिभिजन कार्यालयका प्रमुखहरूको सहभागितामा सञ्चालित गोष्ठीले सरसफाइ प्रवर्धनलाई सामाजिक आन्दोलनका रूपमा अगाडि बढाउने निर्णयका साथ 15 बुँदे सुर्खेत घोषणापत्र जारी गर्यो।
त्यसै गरी 2067 असार 2 र 3 गते नेपालगञ्जमा खानेपानी सरसफाइका नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्मका सरकारवालाहरूको सहभागितामा आयोजना गरिएको बृहत गोष्ठीको सरसफाइ प्रवर्धनलाई सबै सरकारवालाको सहकार्यमा सामाजिक आन्दोलनका रूपमा अगाडि बढाउन सरसफाइको प्रवर्धनमा ठोस तथा गतिशील अवधारणालाई अनुमोदन गर्दै झाडापखाला जस्तो महामारीबाट सुदूर र मध्यपश्चिमलाई मुक्ति दिनका लागि सरसफाइका मुद्दालाई साझा अभियानको रूपमा अगाडि बढाउने अभिष्ट पुरा गर्न सरसफाइको कार्यपद्धतिमा एकरूपता ल्याउँ, झाडा पखालालाई इतिहासमै सीमित गरौँ भन्ने मूलधारासहित 17 बुँदे प्रतिबद्धता पत्र जारी गर्यो। यसै गरी हुम्ला जिल्लामा पनि 2067 3 महिना 25 गते सिमकोट घोषणापत्र जारी गरी सरसफाइलाई अभियानको रूपमा लियो। सरसफाइ तथा खानेपानी तथा सरसफाइ संयोजन विभागले हुम्लाको आर्थिक वर्ष 2067-68 को अद्यावधिक तथ्याङ्क अनुसार यस जिल्लामा खानेपानीमा 65% र सरसफाइमा 37% जनसङ्ख्या उपयोग रहेको थियो। तत्पश्चात जिल्लामा समन्वय तथा एकीकृत कार्यपद्धतिको थालनी गरी सरसफाइ तथा स्वच्छता प्रवर्धनमा प्रभावकारिता हासिल भएको हो। सरसफाइ मानव सभ्यता एवं स्वास्थ्यका अतिरिक्त आत्मसम्मान र विकाससँग जोडिएको विषय भएकाले यस क्षेत्रको सुधार तथा विकासका लागि नेपाल सरकारले तयार गरेको राष्ट्रिय गुण सरसफाइ परियोजना 2068 अनुसार सन् 2017 सम्ममा सबै घरधुरीमा शौचालयको सुविधा पुर्याई खानेपानी तथा सरसफाइको दृष्टिकोणबाट सम्बद्ध र सरसफाइयुक्त समुदायको परिकल्पना अनुसार हुम्ला जिल्लाले सरसफाइ परियोजना 2068 को मर्म अनुसार सरसफाइको रणनीति योजना पारित गरी कार्यान्वयन ल्याएको थियो। जस अनुरूप जिल्ला गाविस स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिको गठन, क्षमता विकास र परिचालनमा व्यापकता दियो। त्यस्तै सन् 2017 भित्र जिल्लालाई खुला दिशामुक्त क्षेत्रका रूपमा विकास गर्न स्वच्छ पानी, चर्पीयुक्त घर, सुरक्षित समाज हुम्लाको रहर भन्ने परिकल्पनाले सरसफाइ रणनीति योजना 2068 देखि 73 तर्जुमा गरियो। उक्त रणनीति योजनाको मर्म अनुसार सरकारवाला निकायहरूबीच सबै तहको समन्वय, सहकार्य र कार्यगत एकरूपताका कायम गर्दै सचेतनामूलक सामाजिक अभियान सञ्चालन गरियो। सफलतालाई आत्मसात गर्दै ग्रामीण स्वच्छ व्यवस्थापन परियोजना, युनिसेफ, एसएनबी, असल छिमेकी लगायतका दातृ निकायहरू तथा स्थानीय सहयोगी संस्थाहरू एसआइटिसी, आरबियुडिपी, किडा, आधार विकास, सिप नेपाल र रिस खानेपानी तथा सरसफाइ सब डिभिजन कार्यालय लगायतका निकायको राजनीतिक दलहरू, पत्रकार, गाविस सचिव, सामाजिक परिचालक, शिक्षा क्षेत्र सरकारवालाहरूको लागि छुट्टा छुट्टै कार्यशाला गोष्ठी, सरसफाइ प्रवर्धन तथा क्षमता विकास तथा प्रतिबद्धता सङ्कलन गरी जिल्लाका सबै तहका सरकारवाला निकायहरूको प्रतिनिधित्व रहने गरी जिल्लालाई सन् 2017 भित्र खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने प्रतिबद्धता गरियो। यसै गरी सबै क्षेत्रको सक्रिय संलग्नतामा सञ्चालित एकीकृत सामाजिक अभियान आफ्नो चर्पी आफै बनाउनुपर्छ भन्ने अवधारणालाई व्यापकता दिएर जिल्लाका सबै समुदायहरूमा चर्पीमा लगानी पैसा खेर फाल्ने होइन भन्ने अवधारणाको विकास भयो। फलस्वरूप जिल्लालाई 18 मङ्सिर 2074 नेपालको 43औं खुला दिशा मुक्त जिल्ला घोषणा हुन सफल भएका छौँ।
त्यसैगरी कार्यक्रममा हुम्लालाई खुल्ला दिशा मुक्त क्षेत्र घोषणाको लागि सहयोग गर्ने दातृ निकाय, जिल्ला स्थित सरकारी तथा गैर सरकारी कार्यालय, विभिन्न व्यक्तित्व लगायतलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा राजनीतिक दलका नेता, जिल्लामा रहेका सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुखले हुम्ला खुला दिशा मुक्त क्षेत्र भएकोमा खुसी व्यक्त गर्दै आफ्नो मन्तव्य समेत राख्नु भएको थियो।
साधन स्रोतले चाहिँ भरिपूर्ण जिल्ला मैले पाएको छु। यहाँ यसो हेर्दाखेरि पर्यटकै हाम्रो देशको लागि पर्यटन नै सबभन्दा एउटा महत्त्वपूर्ण आर्थिक विकास गर्ने माध्यम भएको हुनाले जहाँ चाहिँ हामी यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेर सरसफाइमा ध्यान दिन्छौँ, त्यहाँ विदेशीहरू आउनलाई पनि रमाउँछन्।
यस परियोजनाले आर्थिक सहयोगको रूपमा बाटो देखाउने काम मात्र गर्छ। परियोजनाले बाटो देखाउँछ भने उपभोक्ताले त्यो बाटोको अनुसरण गरी योजना पारदर्शी रूपमा सम्पन्न गरी सञ्चालनमा ल्याएका छन्। यो नै परियोजनाको मुख्य उपलब्धि हो।
यो जिल्लालाई 43औं दिशामुक्त घोषणा आज चाहिँ हामीले गर्यौँ। यहाँहरूको सहयोग एकदम एकदम आभारी छौँ र यस जिल्लामा अब हामी सबै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी, यहाँ चाहिँ मञ्चमा प्रमुख अतिथिदेखि अतिथिगणहरू, हामी सबैले प्रतिबद्धता पनि जनाइसकेका छौँ, शपथ पनि खाइसकेका छौँ। अब यो जिल्लालाई नमुना सरसफाइ हुनेछ र यहाँहरूको सहयोग चाहिँ अपरिहार्य साथ सहयोग हुनेछ र हामी साथै गाउँपालिका पनि हामीहरू यो सरसफाइमा एकदम कटिबद्ध गरिलाग्नेछौँ भन्दै।
I am making this speech on behalf of Mr. Tomo Hozomi, UNICEF representative, who was unable to join this ceremony because he was not feeling well. He has to cancel his ticket at the 11th hour. First, I would like to say how very happy I am to be here in Simikot in the midst of such pristine natural beauty and to be part of such a lovely celebration. Dere Dere Badai to everyone in Humla for becoming the fourth mountainous district in province number 6 and the 43rd district in the country to be declared free of open defecation. What a feat! Congratulations. Humla, in the mountainous far western corner of the country, was very far away from the mainstream of development for a long time. Lack of road connections even today is a big development hurdle. It was because the children and women in the districts were lacking in terms of health, education, nutrition, sanitation, and hygiene. And UNICEF had the commitment to work for the hardest to reach that we also started working in Humla as one of our priority districts. UNICEF has been working for the children and women of Humla for the past nearly 20 years.
मैले जिल्ला सरसफाइ तथा स्वच्छता समन्वय समिति लगायत जिल्लाका सरकारी कार्यालय, गैर सरकारी इकाइहरू, राजनीतिक दलका प्रतिनिधिहरू, स्थानीय बाल क्लब, विद्यालय लगायत यसमा संलग्न सम्पूर्ण महानुभावहरूलाई सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। खुला दिशा भएको कारणले गर्दा हाम्रो दुर्गम जिल्लाहरूमा खास गरी जाजरकोटमा झाडा पखाला लाएर धेरै व्यक्तिहरूको ज्यान गएको र अकालमा ज्यान गुमाउनु परेको तितो यथार्थता हाम्रो माझ छर्लङ्ग छ। तसर्थ यो झाडा पखाला, आउँ, हैजा जस्ता रोगहरूबाट बच्नको लागि पनि खुला दिशा मुक्त नभएर दिशालाई व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यसो भएको भएर यति जटिल काममा यो हाम्रो सांस्कृतिक रूपमा पनि एउटै शौचालयमा सासूले, बुहारीले अथवा चाहिँ घरका सबै परिवारले, ससुराले एकै ठाउँमा दिशा गर्नुहुन्न भन्ने जुन हाम्रो सांस्कृतिक मान्यतालाई पनि चिरेर यहाँहरूले जुन एकदम मेहनतका साथ, उत्सुकताका साथ यसरी यो कार्यक्रम यति छोटो अवधिमा पनि सम्पन्न गर्न सक्नुभयो र हाम्रो जिल्लालाई स्वच्छ राख्न सक्नुभयो, यसको लागि यो टिमलाई म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु।
43औं जुन ओडिएफ घोषणा गर्ने जिल्लाको रूपमा चाहिँ भएको छ। थुप्रै खालका चुनौती छन्। इलेक्सन क्याम्पेनको बेला हामी जिल्लामा पुग्यौँ, गाउँ गाउँ घर दैलोमा पुग्यौँ, अझै समस्या विद्यमान छन्, तर ती समस्याको समाधान गर्दै हामी सबै चुनौतीको सामना गर्दै अगाडि बढ्यौँ भने यो चाहिँ प्रगति उन्मुख छ। सरसफाइ भनेको आधारभूत चिज हो, विकासको एउटै बेसिक निड्स हो। त्यो भएको नाताले हामी सरसफाइ गरेर हामी आफै पनि सचेत भएर हामी आफ्ना लागि चाहिँ सरसफाइ गर्नु जरुरी छ। यसका लागि जुन खालको अभियानको रूपमा चाहिँ जिल्लाका सम्पूर्ण स्टेक होल्डर्स खानेपानी सरसफाइ जुन समन्वय समिति छ लगायतका डिआरसिसी, बीआरसिसी छन्, यसको चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो।
आम हुम्लावासी दाजुभाइ दिदीबहिनीहरूको महत्त्वपूर्ण भूमिका रह्यो। यसका लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु।
टोयलेटमा रूपान्तरण हुन बाँकी छ अनि टोयलेटबाट रेस्टरुममा चाहिँ रूपान्तरण हुन अझै बाँकी छ। त्यसैले यी तीन थोकको रूपान्तरण टोयलेटबाट के भन्छ, चर्पीबाट टोयलेट, टोयलेटबाट रेस्टरुम। उता विकसित देशमा तपाईँ रेस्टरुम भनेर तपाईँको किताब लिएर त्यो रेस्टरुममा पढ्ने गर्छ, त्यहाँ रेस्ट गर्छ। अब हाम्रो त यहाँ त भर्खरै हामी चाहिँ खुलाबाट अब चर्पीभित्र पस्ने गरेका छौँ। भर्खरै मात्रै म यो चुनावी अभियानको सिलसिलामा जिल्लाभरि गएको थिएँ। तपाईँहरू अभियन्ताहरू, विभिन्न तबकाका अभियन्ताहरूको तपाईँको एउटा चाहिँ तपाईँको योगदान स्वरूप मैले चाहिँ गाउँ गाउँमा हिजो गु आयो गाउँ आउने भन्ने चलन थियो, आज मैले त्यो देख्न पाइनँ। आज हरेक गाउँ हरेक घरमा चाहिँ चर्पी रहेछन्। अब हामी निश्चित रूपमा चर्पीबाट टोयलेटमा रूपान्तरण, टोयलेटबाट रेस्टुरेन्टमा रूपान्तरण गर्न जरुरी छ। अब
र यसमा सबैभन्दा अगाडि युएससी क्यानाडा, त्यसपछि युनिसेफ, एसएनडी नेपाल, त्यसपछि आएर यो आरबीडब्ल्यूआरएमपी र अरू संस्थाहरूले यो कार्यलाई अगाडि बढाएको हो। तपाईहरूलाई थाहा छ, सिमकोटको तल्लो गाउँको छेउमा हामी जान सक्दैनथ्यौँ। माथिल्लो गाउँमा जानु पर्यो भने घुँडासम्म गुप्चेर जानु पर्थ्यो। यहाँहरूलाई त्यो पनि कुरा थाहा छ होला। त्यो बेला हामीले स्कुलका मास्टरहरूको तलब रोक्यौँ, कार्यालय सहयोगीको हातबाट चिया नखाने गर्यौँ, खाद्यको चामल रोक्यौँ। त्यति मात्र होइन, चर्पी बनाउनेहरूको लागि 5-10 किलो चामल दिने पनि गर्यौँ। धेरै सङ्घर्षपछि आजको यो अवस्थामा हामी आएका छौँ। त्यसको लागि म सम्पूर्ण सरकारी निकाय र गैर सरकारी निकायका र हुम्ली जनताहरूलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो भाइ बहिनीहरूले गीतमा नाच्दा, गीत गाउँदा नाच्दा सबैको मुखबाट एउटै आएको छ कि हुम्ला गरिब छैन, हुम्लामा कस्तुरी पाइन्छ, हुम्लामा जडीबुटी पाइन्छ, हामी हिराको खानीमा छौँ, हामी गरिब छैनौँ भन्ने जुन मनस्थिति आज आएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
हुम्लालाई खुला दिशा मुक्त क्षेत्र अभियानमा जिल्लाका विभिन्न समुदायहरूको झाँकी, सांस्कृतिक कार्यक्रमले पनि यसलाई झन सार्थकता तुल्याएको थियो।
सफा राख साबुन पानीले। कठैदैनौ बालबच्चालाई स्कुल पठाऊ
सहयोगबाट, सबैको समर्थनबाट हाम्रा हुम्ली दाजुभाइ दिदीबहिनीको सक्रिय साथमा आज हामी चर्पीहरू निर्माण गरेर सुरु हाम्रो श्रीमस्ता गाविस भएको थियो भने अन्त श्रीनगर गाविस हामी गाउँ विकास समितिमा चाहिँ सफल गर्न पुगेका थियौँ।
जिल्लालाई खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्नको लागि अथक प्रयासपछि आगामी दिनमा खानेपानी तथा सरसफाई सब डिभिजन र जिल्लाका सम्पूर्ण सरकारवाला निकायलाई अझ थप जिम्मेवारी थपिएको छ। खुल्ला दिशा मुक्त क्षेत्र घोषणापछि पूर्ण सरसफाई रणनीतिक योजना कार्यान्वयनमा चुनौती थपिएको छ। जिल्लावासीलाई चर्पीको घरायासी तथा संस्थागत प्रयोग, व्यक्तिगत सरसफाई, न्यूनतम आवश्यक तथा सुरक्षित पानीको पहुँच र प्रयोग, सुरक्षित खानाको प्रयोग, सफा स्वच्छ घर आँगन राख्नमा जोड, वातावरणीय सरसफाई लगायतमा जोड दिन अझै आवश्यकता महसुस गरिएको छ। खुल्ला दिशा मुक्त अवस्था पूर्ण सरसफाईको आधारभूत चरण भएकोले समुदायमा दिगो सरसफाई र स्वच्छता हासिल गर्नको लागि पूर्ण सरसफाईयुक्त जिल्लाको रूपमा विकास गर्न अपरिहार्य ठानिएको छ। त्यसको फलस्वरूप हुम्ला जिल्लाको पूर्ण सरसफाई रणनीतिक 5 वर्षे योजना आर्थिक वर्ष 2074-75 देखि सुरु गरेर आर्थिक वर्ष 2079-80 मा सम्पन्न गर्ने गरी जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिले योजना बनाएको छ।